आदरणीय दर्शकवृन्दहरू नमस्कार, तपाईलाई नौलो मिडियाको युट्युब च्यानलमा हार्दिक स्वागत छ। मेरो नाम आयुष नेउपाने हो। विशेष गरी हामी यस च्यानलमा विभिन्न किसिमका भिडियोहरू तपाईलाई प्रस्तुत गर्ने गर्दछौँ र आज पनि हामी भरतपुर महानगरपालिका वडा नम्बर 10 मा आएका छौँ र यहाँ श्री चितवन कालिका मन्दिर रहेको छ र यहाँ एकजना विष्णु देवी नेउपाने ढकाल जो उमेर 40 वर्षकी हुनुहुन्छ, उहाँ घर शरदपुरमा रहेको छ। उहाँ चाहिँ घटस्थापना दिनदेखि चाहिँ श्री चितवन कालिका मन्दिरमा आएर चाहिँ निराहार व्रत बसिराख्नु भएको छ र छातीमा जमरा राखेर उहाँले जमरा उमार्नको लागि निराहार व्रत बसिराख्नु भएको छ। आज यो भिडियो तपाईँलाई प्रस्तुत गर्दैछौँ र आज उहाँको बारेमा हामीले तपाईँहरूलाई जानकारी गराउनेछौँ र उहाँको सम्बन्धित व्यक्तिहरू श्रीमान र यहाँका मन्दिरका पुजारीहरूसँग पनि हामी तपाईँहरूलाई कुराकानी देखाउनेछौँ।
हजुर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार,
यहाँको परिचय पाउन?
मेरो नाम कृष्ण ढकाल।
अहिले भरतपुर 9 शरदपुरमा बस्दै हुनुहुन्छ।
हजुर,
जस्तो भरतपुर 10 चितवनमा रहेको चितवन कालिका मन्दिरमा यहाँको जीवन सङ्गिनी घटस्थापनादेखि अहिले निरन्तर रूपमा निराहार बसेर एउटै आसनमा बसेर जमरा उमारिरहनु भएको छ हातमा, छातीमा। यो विषयमा हामीले जानकारी पाएर आयौँ। यसको खास वास्तविकता कुरा के हो स्पष्टसँग भनिदिनुहोस् न।
अब वास्तविकता कुरा त अब देशको शान्ति होस्, अब सङ्कल्प त्यही हो, अब त्यसैको लागि अब व्रत बस्नुभएको।
जस्तो विश्वमा शान्ति होस्, हाम्रो राष्ट्रमा शान्ति होस् भन्ने मुख्य कामना, उद्देश्य, इच्छा उहाँको थियो।
हजुर,
अब जस्तो यस्तो खालको घटना हामीले पहिला पनि सुनेका थियौँ, तर अलिकति निराहार बसेर एउटै आसनमा बसिरहन यतिका दिनसम्म घटस्थापनादेखि विजया दशमीसम्म त गाह्रो हुन्छ। अब यो दैवी शक्ति कसरी प्राप्त भयो भन्ने जिज्ञासा लाग्न सक्छ नि, यहाँलाई यसको पूर्व तयारी कसरी गरिएको थियो बताइदिनुहोस् न।
अब पूर्व तयारी त हामीले खासै केही गरिएको होइन, अब उहाँलाई इच्छा भयो हामीले राख्यौँ, बस्न दियौँ, हाम्रो घर परिवार सबैमा सल्लाह भएर।
जस्तो अब अहिले बसिरहँदाखेरि गाह्रो अप्ठ्यारोका विषयमा उहाँसँग केही कुराकानी वार्तालाप यहाँहरूको भइरहेको छ कि छैन, के छ?
अहिले खासै गाह्रो भएको छैन उहाँलाई, खासै गाह्रो भएको छैन, ठिकै छ, स्वास्थ्य पनि ठिकै छ, अहिले राम्रै छ, अब सफलै होला भनौँ।
हजुर, बिचबिचमा अब जस्तो भनौँ न डक्टर बोलाएर स्वास्थ्य गरिएको छैन भनेर जानकारी पायौँ।
गरिए छैन, छैन।
जस्तो ब्लड प्रेसरको अवस्था कस्तो छ, नाडीको अवस्था कस्तो छ, त्यो विषयमा चाहिँ यहाँहरूले कतिको चासो राखिराख्नु भएको छ?
होइन, चासो त भन्दा पनि अब अहिले त्यस्तो केही समस्या देखिएको छैन, त्यही भएर हामीले खासै चासो पनि राखिएको छैन भनौँ।
अब जस्तो यहाँको जीवन सङ्गिनीमा यस्तो खालको गर्ने एउटा जुन इच्छा जाहेर भयो नि, त्यो बारेमा सुरुमा सरसल्लाह हुँदाखेरि तपाईँले चाहिँ के भन्नुभएको थियो उहाँलाई?
अब उहाँले भन्नुभएको हामीलाई 5 वर्षदेखि अगाडि देखाउने नै हो। अब आइमाईको मान्छे, अब आइमाई मान्छे अब त्यही त हो नि, कहिले अब मिन्स हुने, कहिले के हुने, कहिले के हुने गरेर चाहिँ अहिलेसम्म मौका मिलेको थिएन, तर अहिले चाहिँ यो वर्ष मौका मिल्यो, अब देवीको मन्दिरमा आउन रहेछ, अब आएर अब बस्नुभएको छ।
हजुर, अब सुरुमा यहाँले जस्तो भनौँ न यो यसरी बस्नको लागि वडामा अथवा सिडिओ कार्यालयमा पनि अनुमति लिनुपर्ने कुराहरू पनि थियो, त्यो पनि लिनुभयो भनेको हामीले जानकारी पायौँ।
लिसक्यौँ।
त्यहाँबाट यस्तो गाह्रो काम कसरी गर्ने भन्ने खालको कुराहरू केही भयो कि भएन?
होइन, अब हाम्रो वडामा चाहिँ अब उहाँलाई अब सबैले नचिनेको अध्यक्षज्यू पनि चिनेकै हुनुहुन्छ। अब उहाँ पनि व्रत बसिरहने, अब एउटा दैवी शक्ति भएकै अब माता हुनुहुन्छ उहाँ। अब त्यस कारणले पनि अब वडामा चाहिँ केही सवाल जवाफै भएन।
र चितवनमा विभिन्न किसिमका मन्दिरहरू छन् र उहाँ चाहिँ श्री चितवन कालिका मन्दिरलाई रोज्नु चाहिँ उहाँको कारण चाहिँ के हो?
हजुर, अब पहिला चाहिँ डाँडा कालिका जाने भन्नुभएको थियो। अब डाँडा कालिका जाँदाखेरि अब फर्किँदाखेरि हामीलाई गाह्रो हुने भयो, कमजोरी हुन्छ, अब फर्किने नसक्ने स्थिति भएको भएर चाहिँ अब हामीले अब कालिका त कालिका, अब चितवन कालिकामै बसौँ, अब देवीको मन्दिर त हो भन्ने हिसाबले चाहिँ हामीले यहीँ लिएर आएको
योभन्दा अगाडि चाहिँ उहाँ घरमा हुँदाखेरि चाहिँ कुनै किसिमका दैविक शक्तिहरू प्राप्त हुन्थ्यो कि हुँदैन?
हुन्थ्यो। दैविक शक्ति उहाँलाई हो, अब उहाँ अब देवी नै हो, अब माता चढेको मान्छे हो, अब त्यसले गर्दाखेरि ठिकै छ।
यो सोच चाहिँ जसरी जमरा उमारेर शरीरभरि यो बस्ने सोच कहाँ कसरी उत्पन्न भयो उहाँलाई?
अब यो त मलाई पनि थाहा छैन, अब उहाँले अब मलाई भन्नुभयो यसरी शरीरमा जमारा उमार्न पर्यो भनेर मलाई कुरा राख्नुभएको थियो 5 वर्ष अगाडि। अब हुन्छ त नि भनेर सल्लाह दिएको, अब कारणवश मौका मिलेन।
उहाँको चाहना चाहिँ विगत 5 वर्षदेखि नै थियो यो चाहिँ।
5 वर्ष अगाडिदेखि नै हो।
अब जस्तो अन्न पानी बिनाको जीवन अलिकति गाह्रो हुन्छ भनेर भनिन्छ, जस्तो मान्छेलाई नि भोक लागेको खानेकुरा खान पाइएन भने गाह्रो अप्ठ्यारो हुन्छ। अब यो घटस्थापनादेखि विजया दशमीसम्म उहाँलाई गाह्रो अप्ठ्यारो भइरहेको छ कि छैन भनेर तपाईँले बेला बखत सोधपुछ गर्नु भएको के आइरहेछ त प्रतिक्रिया?
सोधेछु, मैले सोधेछु, होइन ठिकै छ मलाई भन्नुभएको छ।
ठिकै छ भन्नुभएको छ।
हजुर।
यो पश्चात चाहिँ उहाँले के भन्नुहुन्छ? उहाँको योजना यतिमा मात्र सीमित रहनेछ कि अथवा कुनै ठाउँमा गएर माताकै रूपमा धारण गरेर बस्ने अथवा त्यस्तै पछिको के छ, केही छ?
अब माताको रूपमा धारणा गरेर त अब अहिलेसम्म बसिरहनु भएकै छ, घरमै हुनुहुन्छ। अब बाहिर जाने चाहिँ नि योजना छैन।
जस्तो अब उहाँको नाममा कहीँ कतै अब हामीले कौशल्या देवी पनि सुन्यौँ, कतै कतै देवी विष्णु पनि सुन्यौँ, कतै कतै विष्णु देवी सुन्यौँ, खास वास्तविक नाम के हो?
यो नाम चाहिँ नि के भन्दा अब हामीले वडामा सिडिओ अब यहाँ मन्दिरमा सिडिओमा सिफारिस दिँदाखेरि चाहिँ नि अब नागरिकताको नाम चाहिने, अनि यो नागरिकता चाहिँ नि उहाँको पहिला बनाएको नागरिकता भएको भएर नागरिकताको नामको चाहिँ नाम चाहिँ त्यो हो। अब गाउँमा सबैले चिन्ने नाम चाहिँ नि देवी विष्णु ढकाल हो।
अनि तपाईँको घर परिवार चाहिँ अरू को को हुनुहुन्छ नि?
मेरो दुईवटा नानी एउटा बाबु।
अनि छोरछोरीहरूले चाहिँ आमाले यस्तो रूप धारण गरेर बसिरहँदा चाहिँ छोरछोरीहरूको प्रतिक्रिया चाहिँ के छ?
होइन, राम्रै छ, राम्रै छ, सबैको सहमतिमै हो।
हस् हस्, यो जानकारीलाई धन्यवाद।
हस् हस्, धन्यवाद हजुरलाई नि।
यति बेला मेरो साथमा श्री चितवन कालिका मन्दिरको पुजारी हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्न गइरहेका छु। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
यहाँको परिचय दिनुहोस् न।
मेरो नाम चन्द्रकान्त ढकाल।
यहाँ चाहिँ श्री चितवन कालिका मन्दिरको पुजारी हुनुहुन्छ।
हजुर।
र सुरुवातको दिनमा घटस्थापनाको दिनमा चाहिँ शरदपुर निवासी वर्ष 40 की विष्णु देवी नेउपाने ढकाल चाहिँ यहाँ सुरुमा आउँदाखेरि चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो नि?
उहाँ स्वस्थै हुनुहुन्थ्यो, बोल्ने हेर्ने सबै गर्नुहुन्थ्यो। अब बोल्ने हाँस्ने अब राम्रै हुनुहुन्थ्यो। अब बसिन्जेलसम्म पनि ठिकै हुनुहुन्थ्यो। अहिले पनि हल्का त बोल्नुहुन्छ, त्यसरी बढी बोल्न हुँदैन, त्यही हो। ठिकै छ, राम्रै छ, स्थिति राम्रै छ।
त्यसरी निराहार व्रत बस्नुभन्दा अगाडि चाहिँ उहाँ मन्दिरमा आएर सोधपुछ गरेर कुनै त्यो प्रक्रिया पुरा गर्नुभएको थियो अथवा सिधै आएर बस्न थाल्नुभएको थियो?
होइन, पहिले आउनुभयो, अब हामी यसरी गर्दैछौँ भन्नुभयो। अब त्यो चाहिँ कागजपत्रहरू पनि सिडिओ कार्यालय वडाबाट त्यो चाहिँ अब म यस्तो गर्दैछु भनेर चाहिँ आफ्नो लिएर आउनुभयो। त्यही अनुसार सल्लाह गरेर, सबैले सल्लाह गरेर अनि ठाउँ बनाएर राख्न दिइयो। पहिले पनि आउनुभयो, अब त्यसरी भयो।
र तपाईँ पुजारी पनि हुनुहुन्छ र यो घटनालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ, यो रूपलाई चाहिँ?
अवश्य पनि अब चाहिँ देवीको शक्ति हो, अब शक्तिले हुने कुरा हो। अब जो जसले गर्न सक्ने कुरा होइन यो। अब घटस्थापनाभन्दा पहिल्यैबाट चाहिँ उहाँ तयारी भएर आफ्नो खानालाई चाहिँ रोकेर थोरै थोरै जल लिएर त्यसरी त्यसरी चाहिँ आफ्नो मेन्टेन गरेर अनि त्यसरी तयारी गरेर अनि त्यो घटस्थापनाको पछि अनि बस्नुभयो। अब उठ्नु छैन, हिँड्नु छैन, अब लडेको लडै, अब चाहिँ चल्नु पनि छैन, कोल्टो फेर्नु पनि छैन। पक्कै पनि यो देवीको शक्ति मानिन्छ। अब देवीको कृपा बिना यो जो कोहीलाई हुने कुरो त होइन।
र उहाँ यसरी बसिरहँदाखेरि चाहिँ उहाँलाई गाह्रो पनि हुनसक्छ, कुनै किसिमका स्वास्थ्य परीक्षण अथवा कुनै केही भइरहेको छ कि छैन?
अहिले बिचमा चाहिँ त्यस्तो भएको छैन। अब उहाँले ठिकै छ भन्नुभएको छ, गाह्रो छैन मलाई अब भइरहेछ भन्नुभएको छ। उहाँको इच्छा शक्तिले गर्ने कुरो हो त्यो भनेको। इच्छा शक्ति बनाउनु भएको छ, भगवतीको कृपा पनि भइरहेछ, त्यही हो।
हस्, यहाँलाई धन्यवाद।
जय होस्, धन्यवाद।
मेरो साथमा श्री चितवन कालिका मन्दिरका निवर्तमान अध्यक्षजी हुनुहुन्छ, यहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
यहाँको थोरै परिचय दिनुहोस् न।
मेरो नाम भीमबहादुर पौडेल, भरतपुर 10। म चाहिँ पहिला भूपू सैनिकबाट रिटायर भएर 2039 सालदेखि यस मन्दिरको चाहिँ सेवारतमा कार्यक्रममा म आइरहेको छु। अहिलेसम्म छोडिएको पनि छैन, तर पहिला अध्यक्षहरू पनि अध्यक्ष भइयो, अहिले चाहिँ सल्लाहकारमा छु। यो मन्दिर चाहिँ हामीले 39 सालमा म रिटायर भएर आएपछि यो मन्दिर थपना गर्नुपर्छ, यो जग्गामा चाहिँ अँधेरो भयो भनेर हामीले चाहिँ प्रस्ताव गरियो। अनि सब समाजले चाहिँ समर्थन गरे र यो मन्दिर बनाएको अहिले कति वर्ष भयो, 39 सालदेखि अहिलेसम्म यो मन्दिर यहाँसम्म गएको छ।
र घटस्थापनाको दिनदेखि चाहिँ यहाँ एकजना महिला जो 40 वर्षकी उमेरकी हुनुहुन्छ, उहाँ आएर चाहिँ निराहार व्रत बसेर छातीमा जमरा उमारिराख्नु भएको छ। यस घटनालाई चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ?
यस घण्टालाई मैले यसरी लिएको छु, हाम्रो यस चितवन कालिका मन्दिरको एउटा शक्ति प्राप्त भएको छ। यो शक्ति कति प्राप्त भयो भने सुरुमा हामीले जब मन्दिर 41 सालमा हामीले देवी भागवत यहाँ यज्ञ गरियो, त्यसमा पनि हामीलाई भगवतीको चाहिँ आशीर्वादले यहाँ नागहरू निक्लनु भयो।
हाम्रो यज्ञमा नाग निक्लेपछि हाम्रो उनको परिचय हामीले चाहिँ सबै अनुसन्धान गर्दाखेरि भगवतीको प्रकारमा हो भन्ने गुरुहरूबाट पनि हामीले शिक्षा पाइयो र उहाँलाई नागको थान बनाएर हामीले नागको पूजा गरिराखेका छौँ। अब दोस्रा घटना के भयो भने 2000 अहिले 67 सालको चाहिँ चैते दसैँको घटस्थापनाको दिन यहाँ चाहिँ विभिन्न किसिमबाट चाहिँ शिला वर्षा भयो। शिला चाहिँ हाम्रो 10वटा शिला वर्षा भएको छ। त्यसमध्येमा एउटा शालिग्राम हुनुहुन्छ, एउटा चार मुखको शिवलय, अब शिवको मूर्ति यहाँ उत्पादन भयो हाम्रो 67 सालको चैते दसैँमा। त्यसको बाद अहिले भगवतीको प्रसन्न भएर होला या के हो, हामीले यसमा कोही कसैलाई आह्वान गरेको पनि होइन, केही पनि होइन। अहिले भगवती उहाँ माता चाहिँ आउनुभयो, आएर चाहिँ भगवतीको चाहिँ उहाँले म आराधना गर्ने, जमरा चाहिँ मैले छातीमा हातमा जमरा उमार्छु भनेर चाहिँ उहाँले प्रस्ताव गर्नुभयो र हामी यहाँ सबै समिति भएर उहाँलाई चाहिँ भक्तिको चाहिँ व्यवस्था गरियो र उहाँ अहिले जमरा ल्याएर बस्नुभएको, सुत्नु भएको छ, निराकार हुनुहुन्छ। उहाँले 14 दिन 3 दिन पहिल्यै नखाएर पेटको सफाइ गरेर अनि फेरि अहिले घटस्थापनाको दिनदेखि यहाँ चाहिँ उहाँ जमरा राखेर बस्नुभएको छ। हामीले भगवती माताको चाहिँ ठुलो चाहिँ शक्ति प्राप्त भएको हामी महसुस गरेको छौँ।
र तपाईँ मन्दिरको कार्य समितिमा पनि हुनुहुन्छ र यो घटनामा चाहिँ यो रूपलाई चाहिँ मन्दिरले कस्तो व्यवस्था लिइरहेको छ?
अब यो घटनालाई मन्दिरको व्यवस्था हामीले देखरेख गरिएको छ। उहाँ चाहिँ हामीले सबैले त्यहाँ उहाँलाई छुने प्रक्रिया केही पनि गरिएको छैन। हामी बाहिरबाट सेवा गरेका छौँ र उहाँको श्रीमान र एउटा गुरु हुनुहुन्छ, उहाँ दुईजनाले उहाँको व्यवस्था अनि पाठ पूजा अर्चना सबै उहाँहरूले गर्नुभएको छ।
र उहाँले चाहिँ चितवनमा विभिन्न किसिमका मन्दिरहरू रहँदा पनि श्री चितवन कालिका मन्दिरलाई चाहिँ रोज्नुभयो। यसमा चाहिँ तपाईँहरूको समिति र तपाईँ व्यक्तिगत चाहिँ कस्तो रूप, तपाईँको अनुभूति कस्तो छ?
मेरो अनुभूति त यही हो, भगवती हाम्रो चितवन कालिका माताको शक्तिले उहाँ चाहिँ यहाँ आउनुभयो भन्ने मलाई चाहिँ यो विश्वास छ।
यहाँलाई धन्यवाद।
ल धन्यवाद छ। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलम तनोहरि।
आदरणीय दर्शकवृन्दहरू, तपाईँले यो भिडियो हेरिसक्नु भएको छ। उहाँसँग रहेर हामीले सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गरेका थियौँ। उहाँको श्रीमानसँग पनि रहेर कुराकानी गऱ्यौँ, त्यसै गरी मन्दिरका पुजारी, यसै गरी निवर्तमान अध्यक्षसँग पनि रहेर कुराकानी गऱ्यौँ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो र उहाँको यो रूप चाहिँ तपाईँलाई कस्तो लाग्यो, तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। भन्दै यतिन्जेलसम्म हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै वान स्टेप मिडियाबाट म आयुष नेउपाने पनि छुट्टिन्छु। हवस् त, नमस्कार।